यो गाउँको नाम भुरी गाउँ हो। यो गाउँमा बस्ने मानिसहरू विभिन्न थरीथरीका छन्। अब सुन्नुहोस् है यो गाउँको कथा। यी तीनजना यो गाउँको फटा हुन्। यिनीहरूको नाम टिमुरे, भकुण्डे र सामाजिक दूरी प्रसाद हो। यिनीहरू पनि यो गाउँको बेरोजगार हुन्। गाउँमा काम नपाएर लखर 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 घुम्छन् र फिर्छन्। अब सुन्नुहोस् है यिनीहरूको कथा। यिनी हुन् लाटेकी बहिनी र अर्की हुन् सामाजिक दूरी प्रसादकी बहिनी। यिनीहरूको नाम रिता सीता हो। यी दुईजना एकदमै मिल्ने साथी हुन् र पानी ल्याउँदाखेरि, दाउरा जाँदाखेरि, घाँस ल्याउँदाखेरि सँगै जाने र उकाली ओह्राली गर्छिन्। यिनी हुन् यस गाउँको चुफे बुढा। यिनको छोराको नाम हो टिमुरे। बुढालाई टिमुरे भन्ने मुर्दाहरूले लास्टै सताइरहेछ। घरि उहाँ जान्छन्, घरि उहाँ जान्छन्, के गर्नु? यिनको पनि एउटा छुट्टै वास्तविक छ। यिनीहरू यो गाउँको रोजगार भएका युवाहरू हुन्। कोभिडले गर्दा यिनीहरू बस्न र खाना पाउनन्। के गर्नु, आफ्नो ड्युटी दिनरात मेहनत गरेर परिश्रम गर्छन्। अनि यिनीहरूको नाम हो माछापुच्छे, भ्यागुते, घ्याम्पे। यी तीनजना एकदम लगनशीलताका छन्। जे भए नि आफ्नो गाउँलाई सुरक्षा गर्ने काम गर्छन्। यो हो यस गाउँको कुखुरा चोर। यसको नाम हो भाले चोर। यसले कुखुरालाई देख्नै हुँदैन, देख्यो कि सिद्ध्याइहाल्छ। अहिलेसम्म यो कुनै मान्छेको हातमा पनि परेको छैन र फेला पनि परेको छैन। यस्तो बाट। अब हेर्नुहोस् है यसको पिक्चर। यी दुईको नाम कालु भाइ र लाटे हो। लाटे भाइको घर यही गाउँमा पर्छ र कालु भाइको घर तराईमा पर्छ। तराईको सङ्गतले दुवै सँगसँगै आएका छन्। अब हेर्नुहोस् है यो गाउँको कथा र यिनीहरूको कथा।
कोरोनाले आजभोलि गर्नु गर्यो असर, त्यही भएर सेनिटाइजर खोज्न जान्छु पसल।
चुप लाग, न तेरो गतिलो स्वर छ, न तेरो गतिलो अनुहार नै छ, कुनै एङ्गलदेखि गायक हुँदैन।
न घर छ न घर छ, कोभिडले केही न केही गर्छ।
तर घरमा बाउले मार्छ, बाउले मारेपछि बसाइ सार्छ, घाँटी फुलाएर हो केटा।
साला बस्दा बस्दा अल्छी लागिसक्यो भएन तेरो, एकछिन थुतुनो बन्द
ऊ त्यो,
के भयो, के भयो, के भयो तँलाई, के भयो, के भयो?
उ त्यहाँ हेर्न, उ त्यहाँ, उ त्यहाँ हेर्न।
बाउले घरमा खेत खन्ने भन्नुभएको थियो, यतै लाइन हान्नुपर्छ कि क्या हो भकुण्डे, घाँटी फुलाएर।
ए तिम्रो एकछिन लाइन होइन, अब म सिधै गएर उसको बिलमा फाइन हानिदिन्छु।
के भयो?
ओ एकछिन पर्खी, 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 एकछिन पर्खी, एकछिन पर्खी। तिमीहरूलाई कोभिडले अति गरेको थाहा छैन भने।
ए भाइ, त नभन धेरै बाटो, फेरि भेट्लास् नि बाटो।
ए सामाजिक दूरी प्रसाद, मौकामा हिरा फोड्ने भन्ने त थाहा छ मलाई, तर त मौका नै भेटिँदैन हौ।
ए मौका चाहिएको हो तँलाई? ए सामाजिक दूरी प्रसाद, ए सामाजिक दूरी प्रसाद, उठ उठ उठ।
सालाले दिनमै तीन तारा देखायो नि। Stop, stop. मेरो मतलब रोग भनेको के तिमीहरूलाई। फेरि आउला नि कोभिड-19 14, फेरि आयो भने पुरै गाउँ नै सक्का पर्छ केटा। ए तिमीले बी भकुण्डे सुन, हेर के सुन, कोभिडसँग मामा भान्जाको सम्बन्ध तिमीहरू नगर। साला योसँग त मुसो र बिरालो जस्तै सम्बन्ध गर्नुपर्छ क्या केटा हो। जसरी नि मुसाले बिरालोलाई भगाउनै पर्छ।
होइन होइन, बिरालोले मुसोलाई भगाउनु पर्छ।
My mistake के केटा हो। ए टिमुरे भकुन्डे कति कुरा गर्ने, केटी अघि गइसक्यो भने क्या।
के भन्छ भन्नु पर्दैन अघि?
ओ छोरा, ओ छोरा, कहाँ गयो होला? हो, एकछिन गाउँ घुम्न जाउँ भनेको बुढो आजकल लागेछ लास्टै थकी। संसारी माया विचित्र भएको एउटा छोरो गाउँभरि लखर लखर घरै घरमा त आओस्, मैले जानेको छु त्यसलाई। एउटा बुढी कुपिटले गर्दा उतै फसी, घरमा काम गर्ने कोही छैन। म एक्लो बुढाले के गर्नु? संसारी माया विचित्र। ओहो, गरी खानु गाह्रो छ।
यो भरि गाउँमा त के झिँगा माकुरा नि आउन पाउन्न, किनकि माथिबाट अर्डर छ।
अब हामी यो गाउँको गार्ड हो।
ओए, गार्डले के काम गर्छ?
गार्डले सुरक्षा गर्ने काम गर्छ,
तर पैसा पाएपछि।
ए चुप लाग माछा पुच्छ्रे, तँ यहाँ पैसा कमाउन आएकोस्, माथिबाट के अर्डर आएको छ?
सर के अर्डर?
साला बिस्तारै बोल्न सक्दैनस्? सर अर्डर के हो? हेर केटा हो, यो गाउँको सुरक्षा हेरचाह रेखदेख कसले गर्ने? हामीले नै हो। यही नै हो माथिको अर्डर।
गरी खान गाह्रो छैन हो, म आइसकेँ बाब्रो।
लफङ्गा अहिलेसम्म कहाँ हराएको थिइस्? घरमा यत्रो काम छ भन्ने तँलाई थाहा छैन?
ए बाउ, कति घाँटी फुलाएर कुरा गर्छ हो। आज नभए भोलि हुन्छ हो बाब्रो।
खाने बेला छ थाल चाहिन्छ, काम आज नभए भोलि हुन्छ। त खुरुक्कै कोदाली समातेर मकै गोड्न गइहाल त।
कोदालो त ल्याइयो, कसरी खन्ने होला हो? गाह्रो रहेछ हो, गाह्रो कामबाट गरी खान गाह्रो छ हो मकै गोडेर।
ओए भकुन्डे पर्खी, माथि हेर्नु माथि,
खोइ कहाँ?
त्यहाँ माथि होइन तेरो बाउ माथि।
कहाँ?
राम के भएको यो मरिसक्यो। उठ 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 माथि माथि भनेको तर तल गयो। ए ल जा, उठ उठ त।
म कहाँ छु?
त मकै बारीमा छस्, मकै बारीमा।
यहाँ कसरी?
आकाशबाट झरेको के केटो, आकाशबाट झरेको त
हो, म आकाशदेखि झरेको।
हो।
ए, म भगवान तँलाई 12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा राख्दा जस्ताको तस्तै बन्थ्यो, तर हो रहेछ, केटो सुध्रिएछ।
यो कुकुरको पुच्छर भन्दा नि कम थिएन।
नलाभ छ नजाब छ, मकै गोड्ने जिन्दगी गजब छ हजुर।
होइन, यो एक्लै के गजब भएछ हजुर भन्छ। जाउँ माइलीको बुढाको बुढीको छोरीको भट्टीमा।
बाउले मकै गोड्न पठाछन्। ए सामाजिक दूरी प्रसाद भात छोड्नु भन्छन्, हेर भकुन्डे साथ नछोड्नु भन्छन्, अरू जाम। होइन साथी, यो कोदालो के गर्ने होला? कस्तो आइडिया हो?
यो कोदालालाई
कसरी हो?
पसलमा जाने, चुच्च लाउने, अनि यो राख्ने, आउने।
टिमुरे भकुन्डेले त आइडिया सही दियो के सही।
ए केटा जाऊ, छिटो छिटो खाने हो, छिटो छिटो आउने हो।
होइन, सधैँ छिटो आउने मान्छे आज कहाँ गयो होला? खै केटा
10 बजी 59 मिनट गइसकेछ सर।
हो र?
सर त्यसको बाउलाई कोभिड लाग्यो रे, सायद त्यहीँ गयो होला।
हो, मैले नि कता कता सुने जस्तो लाग्छ। ए, बिहानको 6 बजेको समाचार।
अँ
के भयो? उनीहरू
ए एकछिन एकछिन
किन र सर?
होइन, कहाँदेखि आएको?
कहाँदेखि आउनु नि, घरदेखि आएको।
ए एकछिन एकछिन, दूरी कान दूरी कान दूरी।
किन र सर?
होइन, घरबाट निस्किँदाखेरि तिमीहरूलाई मास्क लाउनु भन्ने थाहा छैन?
सर तपाईँको मास्क भन्दा नि चस्मा कडा छ के चस्मा।
साला बढी बोल्छस्। अनि तिमीहरू कहाँ जान लागेको?
सर तपाईँलाई पुरै बायोडाटा चाहिएको हो, कहाँ जान लाग्यो भनेर सोधेको। सटासट फटाफट खान जान लाग्यो।
होइन, सटासट भनेको के हो?
ए केटा भन्दै त, भन्दै त।
ओ केटा त भन्दैन घाँटी फुलाएर भनिदिने हो।
भनिदिने हो र? सर सटासट भनेको नि सेनिटाइजर हो कि सेनिटाइजर।
होइन, सेनिटाइजर त दुई प्रकारको हुन्छ, तर घस्ने हो कि खाने हो?
सामाजिक दूरी प्रसाद भन्दै त।
ए भन्नु त, घस्ने होइन सर, खाने हो खाने।
ए भनेपछि तिमीहरू रक्सी खान जान लागेको?
सर एकैछिन है सर, एकैछिन।
ए एकछिन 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 एकछिन,
किन र सर?
ए केटा मास्क लिएर त। ल मास्क लिएर जा, जुन बाटो आएको थिएँ त्यही बाटो जा त।
सर हामी चाहिँ के गर्ने?
सर हामी के
कोदालो समाउने, मास्क लगाउने, जुन बाटो आएको थिइस् त्यही बाटो त ल ल।
सालाले सातो उडायो नि यार।
टिमुरे खै
साला देखिनस्? ऊ यहाँ हेर, यहाँ
यहाँ लड्या रहेछ यो, यहाँ लड्या
यहाँ यहाँ सालाको सातो गइसक्यो। छिटो छिटो छिटो। त्यहाँ भुँडी गाउँमा त लास्टै टाइट रहेछ यार आज।
टाइट रहेछ यार। मास्क लगाएर पठायो साथीहरू।
हो र साथीहरू, कडक रहेछ कि आजभोलि कडक।
ल केटाहरू के गर्नु त, खाना पनि पाइएन। उता माइतीको साइतीको छोरीको भट्टीको पसलमा जाने भनेको, अब के गर्नु? अब आफ्नै लोभड्याउने हो, लोभड्याउने हो, लोभड्याउने हो, घरतिर हिँड्ने हो। ल होइन केटाहरू, यता न उता हातमा जुत्ता भए जस्तै भयो यार। केटा हो, एउटा गजबको आइडिया आयो।
के आइडिया?
मेरो घरमा जाउँ होइन, बाउ छैन, कुखुरा छ एउटा, कुखुरा काटेर खाइदिउँ। जाउँ, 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 जाउँ।
ल ल जाउँ न।
केटा हो, कुखुरा त छैन यार।
खै राम्रोसँग हेर्न।
ल कुखुरा त छैन।
पहाडमा त बहुत अच्छा लग रहा है यार भाइ। एकछिन।
स्टप स्टप। ओ सरहरू कहाँदेखि आएको?
एकछिन सामान राखेरै कुरा गर्नु पर्यो जी।
सर सर यता हेर्नुहोस् त।
भन के भयो? ए सरहरू, गाउँको नियम कानुन थाहा छैन तिमीहरूलाई?
सहरदेखि गाउँमा आयो, हामीलाई त थाहै छैन जी।
अनि सरहरूको घर कहाँ, के कति कामले आउनुभएको?
सर हाम्रो घर चाहिँ यतै हो, 2-4 वर्ष भयो तलतिर गएको, त्यही भएर अहिले घरतिर आएको।
कोभिडले अति गरेको तपाईँहरूलाई थाहा छैन?
त्यही भएर त गाउँमा आएको। पहाडमा पनि यति गर्मी हुँदो रहेछ हजुर, ज्याकेट खोलिहाल्नु पर्छ कि क्या हो?
ए हजुर, बाहिरबाट आउँदाखेरि तपाईँहरूलाई मास्क लाउनु भन्ने थाहा छैन?
मास्क त किन्ने भनेको, पसलमा त लालै रहन्छ।
ए केटा, तिनीहरूको मास्क they त।
सर यति गरेपछि त हामी अब यो सिमाना क्रस गर्न मिल्छ कि नै?
मिल्न त मिल्छ, तर 22 दिनपछि, मेरो मतलब 3 हप्तापछि।
22 दिनसम्म बस्नु त बस्ने, तर के खाने अनि कसरी बस्ने?
हेर्नु सरहरू, यहाँ हाम्रो वडामा बाहिरदेखि आएको मान्छेलाई के गर्ने, कसरी खुवाउने, कसरी पठाउने, त्यो छुट्टै व्यवस्था हाम्रो माथि सरकारले गरेको छ।
यस्तो काम गर्छ यसले।
होइन, के भनिरहेको छौ तिमीहरूले? हो, त्यही भएर त यो हाम्रो नेपाल डुबेको छ। त्यही भएर त हामी जस्तो युवाहरू बेरोजगार बन्नु परेको छ, किनकि माथि चाइना, अस्ट्रेलिया, अमेरिकामा जाऊ न, कस्तो कानुन छ, कस्तो रेखदेख छ, कस्तो बानी छ, कस्तो व्यवहार छ। अनि यो नेपालमा यो घुसले गर्दाखेरि कहाँ खोडेको छ, कहाँ बढेको छ, कहाँ के गरेको छ, कहाँ खोडमा छ, कहाँ रोडमा छ, के गर्दैछ, के खाँदैछ, कसैलाई थाहा छैन। यो हामीहरूले बुझ्नुपर्छ, यो हामीहरूको सम्झाउने काम हो। तिमीहरूले यति बुझे हुन्छ।
सर हामीबाट एकदमै गल्ती भयो, अब यस्तो काम कहिल्यै पनि हामी गर्ने छैनौँ र अरूलाई पनि नगर भन्ने छौँ।
सर अब तपाईँले जहाँ भन्नुहुन्छ हामी त्यहीँ जान्छौँ।
ल ल, अब मैले भनेको मान्ने, मसँग जाने।
ओहो दिदी, पानी भरिसक्नुभयो?
अँ भरिसक्यो बहिनी, तिमी अहिले आयो?
एकछिन पर्खिनु है दिदी, सँगै जाउँला।
ल ल, यहाँनिर आऊ बहिनी, बसेरै कुरा गरौँला।
अनि के छ त दिदीको खबर?
के हुनु र, ठिकै छ।
आजभोलि के काम गर्नुहुन्छ त? भेट्न भएको पनि 2-3 दिन भइसक्यो।
हुनु र बहिनी यस्तै हो, कहिले घाँस, कहिले दाउरा, कहिले पानी।
दाइ कहिले घरतिर आउनुहुन्छ?
फोन गरेर 2-4 दिनमै आउँछु भन्नुहुन्थ्यो, खै कहिले आउनुहुन्छ?
दिदी जाम। दिदी दिदी हुन्छ है, म गएँ।
अबदेखि तिमीहरू यहीँ 22 दिनसम्म क्वारेन्टाइनमा बस्ने, त्यहाँदेखि पछाडि सरहरू बाहिर आउन मिल्दैन है।
दिदी दिदी, तपाईँको दाइलाई त
के भयो? खै कहाँ हो?
स्कुलमा।
ए
होइन, हामीलाई किन रोक्नु भएको?
होइन, कहाँ जान लागेको?
म त दाइलाई भेट्न जान लाग्यो।
दाइलाई त 3 हप्तापछि मात्रै भेट्न पाइन्छ।
मिलाइदिनु न, मिलाइदिनु, एकैछिन भेट्ने हो।
हुँदैन हुँदैन।
नरुनु न नरुनु, 22 दिनपछि भेट भइहाल्छ नि। उठ्नु, घर जाम, उठ्नु। चिन्ता नगर्नु न दिदी, 22 दिन मात्र त हो।
22 दिन भयो नि, मनले त कहाँ मान्छ र।